चौतारी संवादमा आज हामी गाईजात्रा संवाद गर्न गइरहेका छौँ र आजका गाईजात्रा संवादका अतिथि हुनुहुन्छ कवि ज्ञानेन्द्र ढुङ्गाना। आज हामी विशेष गरेर ज्ञानेन्द्र ढुङ्गानाले तयार गर्नुभएको हास्य, अलिकति व्यङ्ग्य, विशेष गरेर समाजमा उहाँले देखेका र भोगेका विषयहरूलाई उठाउने प्रयत्न स्वरूप आजको चौतारी संवादको यो मञ्चलाई भनौँ हामीले गाईजात्रा संवादमा बदलेका छौँ, अर्थात् त्यसमा परिवर्तन गरेका छौँ। सरलाई स्वागत छ।
नमस्कार जेनजी,
अब आजको कार्यक्रम तपाईँबाटै सुरु गरौँ।
धन्यवाद। हुन्छ, अब यो गाईजात्रा भनेर एउटा सांस्कृतिक पर्वको रूपमा लामो समयदेखि हाम्रो देशमा यो मनाइँदै आएको छ। खास गरी यो एउटा परम्पराकै रूपमा यो चाहिँ एउटा दुःखलाई बिर्सिने र एउटा मनोरञ्जन गर्ने हिसाबले यो मनाउँदै आएको भए तापनि अहिले आएर चाहिँ देशमा देखिएका यावत विकृति र विसङ्गतिका विरुद्ध एउटा त्यसको विरोध गर्ने दिनको रूपमा यो पञ्चायतमा खास गरी यसलाई त्यो ढङ्गबाट पञ्चायतकालमा मनाइयो।
एउटा परम्परा नै हो हाम्रो।
अब अहिले आएर पञ्चायतपछि अहिले आएर हामी चाहिँ एउटा लोकतान्त्रिक मुलुकमा छौँ। स्थिति यस्तो बन्यो जेन सर कि हरेक दिन, हरेक पल, हरेक घन्टा, हरेक मिनट हामी गाई यात्रामा छौँ जस्तो लाग्न थाल्यो अब त।
हाम्रा कलाकारहरूले हामीलाई निशुल्क त्यो मनोरञ्जन प्रदान गर्दै आउनुभएको छ होइन?
हजुर,
कलाकार को को हुनुहुन्छ हामीले देखेकै पनि छौँ।
देखेका छौँ प्रत्यक्ष रूपमा। उहाँहरू चाहिँ अब अहिले त कस्तो अचम्म देखियो भनेदेखि कलाकारहरू त्यो रङ्गमञ्चमा खास गरी अस्ति भर्खरै एउटा के डबिङ फिल्मको डब गर्दै गरेको फिल्मको सुटिङमा सहभागी हुँदै गरेका हाम्रा पूर्व प्रधानमन्त्रीहरू नै कलाकार भएर निस्किनु भयो। अनि आज मैले छ्यास्स कहाँ केमा पढ्न पाएको थिएँ, त्यो निर्मला पन्तको हत्याको विषयलाई लिएर न्याय चाहियो कि न्याय के भन्ने एउटा फिल्म बनाएको छ अरे। अब उहाँ त्यो प्रत्यक्ष रूपमा त्यो न्याय दिने ठाउँमा बसेका उहाँहरूले अहिलेसम्म न्याय दिन सक्नु भएन, अनि फिल्ममा चाहिँ खेलेर न्याय दिनुभयो उहाँहरूले।
होइन, उहाँहरूको काम नै त्यस्तै हो नि त।
यो अचम्म
त्यही भएर त आज हामी यो चौतारी संवादलाई गाईजात्रा संवादका रूपमा यसलाई हामीले रूपान्तरण गरेका छौँ कार्यक्रमलाई। अब भन्नै पर्दाखेरि राजनैतिक दलको विश्वविद्यालयबाट जन्मिने कलाकारहरूले नै हामीलाई मनोरञ्जन गराइराख्नु भइरहेछ होइन?
गराइराख्नु भएको छ। धन्यवाद। म एउटा छोटो मुक्तक जस्तो यहाँ प्रस्तुत गर्छु। आँखाले राम्ररी नठम्याए पनि, हिँड्दा खुट्टा लरबराए पनि, चाहे गाला चाउरी परोस् वा दाँत झरोस्, दाजुले मानेपछि भाउजूले दौराको फेरो समाएर तानेपछि तिमीहरू मुलाले मूल ढोका बन्द गरेर के भो, तिमीहरू मुलाले मूल ढोका बन्द गरेर के भो, अब जबरजस्ती जस्केलाबाट घुसिन्छ, मजाले सत्ताको हड्डी लुछिन्छ।
धन्यवाद।
अर्को यसै छोटो मुक्तक। अस्पताल जाऊ, विशेषज्ञलाई देखाऊ, महिनामारी रोकिँदैमा हौसिएर कोक्रो बुन्न नथाल। अस्पताल जाऊ, विशेषज्ञलाई देखाऊ, महिनामारी रोकिँदैमा हौसिएर कोक्रो बुन्न नथाल, त्यो गर्भ नहुन पनि सक्छ। विचार गर, गर्भै रहेछ भने पनि कहिलेकाहीँ बितौजी परेर बिचमा फ्याट्टै गर्भ तुहुन पनि सक्छ।
एकदमै राम्रो, एकदमै राम्रो। अब यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कुनै के को बिड भने जस्तो, यो जसले बुझ्नुपर्ने उहाँले पनि बुझ्नुहुन्छ होला होइन, बुझ्नेहरूले पनि। र सरकार आज विशेष गरेर तपाईँले सामाजिक विकृति र विसङ्गति विरुद्धै कलम चलाउनुहुन्छ अरू बेलै पनि, र आज अलिकति गाई जात्रा विशेष भएकोले गर्दाखेरि पनि यहाँका जुन चेतना दिने खालका व्यङ्ग्यहरूलाई आज हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ र सरका सृजनाहरू हामी सुनि नै रहनेछौँ।
धन्यवाद जयजी। अब एउटा गजल सुनाउँछु। भौतिकवाद वैकुण्ठमा बसाइँ सरेपछि,
भौतिकवाद वैकुण्ठमा बसाइँ सरेपछि,
कम्युनिजम स्वर्गबाट नर्क तरेपछि, वर्गीयता देखाउने दाँत मात्रै हुन्छ, बीच बाटोमै चौधरीजी फेला परेपछि।
ल, यो उहाँहरूले क्रान्तिकारी कमरेडहरूले बुझ्नु होला नि त यो कुरा त, होइन?
साँझ बिहान आउँदा रहेछन् गोपिनी र राधा, साँझ बिहान आउँदा रहेछन् गोपिनी र राधा, साँच्चा साँच्ची गेरु वस्त्र धारण गरेपछि, कम्युनिजम स्वर्गबाट नर्क तरेपछि, भौतिकवाद वैकुण्ठमा बसाइ सरेपछि। बेफ्वाकमा जीवित हुँदा खोजी गर्नु किन, बेफ्वाकमा जीवित हुँदा खोजी गर्नु किन, ओढाइदिँदा भइगयो नि झन्डा मरेपछि, कम्युनिजम स्वर्गबाट नर्क तरेपछि, भौतिकवाद वैकुण्ठमा बसाइ सरेपछि। समाजवाद त यथार्थमै विद्रूप बन्दो रहेछ, समाजवाद त यथार्थमै विद्रूप बन्दो रहेछ, कुकुरलाई खसी भन्दै भ्रम छरेपछि, कम्युनिजम स्वर्गबाट नर्क तरेपछि। राष्ट्रियता त्यति बेला मात्र याद आउँछ, राष्ट्रियता त्यति बेला मात्र याद आउँछ, सत्ताबाट गर्ल्याम गुर्लुम तल झरेपछि।
अहिले उहाँहरूको पीडा त्यस्तै छ नि त, होइन? उहाँहरूले बुझ्नुभयो होला हामीले भनेको, होइन? सिधै किन पार्टीको नाम भन्नु, उहाँहरू भनेपछि सत्ताबाट जो आएपछि अहिले जनता खोज्दै हुनुहुन्छ नि, उहाँहरूले बुझ्नुभयो।
हजुर, अर्को फेरि अर्को एउटा गजल। उहाँहरूको फरमान सिरोपर छ स्वीकार छ, उहाँहरूको फरमान सिरोपर छ स्वीकार छ, हर साँझ हर बिहान दाई भाउजूको चमत्कार छ, छोराछोरीहरू जुलुस निकाल्छन् सडकमा, छोराछोरीहरू जुलुस निकाल्छन् सडकमा, बाहरूको घरमा रुवाबासी छ हाहाकार छ, उसको शिरमा जबसम्म रहन्छ हात बाको, उसको शिरमा जबसम्म रहन्छ हात बाको, लाइन लागेर अड्डाको ढोकैबाट नमस्कार छ, हर साँझ हर बिहान दाई भाउजूको चमत्कार छ। हस् हजुर, बाक्लो उपस्थिति छ सुरक्षा कर्मीहरूको, हस् हजुर बाक्लो उपस्थिति छ सुरक्षा कर्मीहरूको, अपराधी जोगाउन नयाँ कानुन आविष्कार छ। भाषणमा छद्म राष्ट्रवादको आगो ओकल्छ ऊ, भाषणमा
त्यति नगरे पत्याउँदैनन् नि त, होइन?
छद्म राष्ट्रवादको आगो ओकल्छ ऊ, दिन दहाडै अपहरण, हत्या, लुटपाट र बलात्कार छ। सुन, एक थोक बाहेक केही छैन यो देशमा, सुन, एक थोक बाहेक केही छैन यो देशमा, चरम सत्ता लिप्साबाट जन्मिएको भ्रष्टाचार छ।
एकदमै राम्रो, एकदमै राम्रो। र अहिले देखिएको पनि उहाँहरूबाट भएका, होइन? अघि तपाईँले भन्नुभयो जस्तै गाई जात्रा एउटा परम्परा थियो, यसलाई हामीले व्यङ्ग्यको रूपमा, एउटा व्यङ्ग्य परम्पराको रूपमा पनि यो विकास हुँदै गयो र अरू कसैले केही पनि गरेका देखिँदैन, होइन? अरू कसैले केही पनि गरेको देखिँदैन, होइन? जतिसुकै छोपे पनि सत्य छोपिँदैन, जे गर्नुहुन्छ चमत्कार उहाँहरूले नै गर्नुहुँदैछ नि त, होइन?
हजुर हजुर,
यसो हामीले हेर्दाखेरि पनि पञ्चायतको उहाँहरूले विरोध गर्नुभयो यो व्यवस्था ठिक छैन भनेर, त्यसले मात्रै उहाँहरूलाई अलिक पुगेन छ, बहुदल आयो, बहुदलै ल्याउन जनता पनि लागे, यसले मात्रै अझै पुगेन भन्नुभयो देशका लागि जनताका लागि भन्ने हो कि क्या हो भन्ने फेरि जनता गणतन्त्र ल्याउन लागे। तर अहिले तपाईँका कविताले, तपाईँका गजलले, तपाईँका मुक्तकले भने जस्तो धनीलाई मात्रै चैन छ यहाँ भने जस्तो केही थान मान्छे, केही थान नेता, केही थान पार्टीका पनि नेता, दाई भाउजू बा यसो आसै पासै कार्यकर्ता हुन् कि कमारा हुन्, यिनकै लागि मात्रै लोकतन्त्र यो गणतन्त्र आए जस्तो छ नि त, होइन?
हजुर,
आज गाई जात्राको दिन हो, हामी किन नभन्ने यति कुरा त।
अब अहिले हुँदा हुँदा अब यो के भयो भनेदेखि यो भागभन्डा धेरैतिर भागभन्डा लाउनु पर्यो होइन।
यी साना साना कुनै के यताउति घन्टी सन्टी लौरो सौरो के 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 नयाँ नयाँ आउँदैछन्।
पस्किनको झन्झट।
अब यी सबैलाई एकातिर थन्क्याएर एकातिर लगेर घरलाई मुरुममा हालेर यो हामी दुईजना मात्रै मिली खाउँ भनेर अहिले चाहिँ फेरि यो संविधान संशोधनका कुराहरू आदि इत्यादि देखियो के यो चरित्र देखियो। वास्तवमा हामीले जुन उद्देश्य, जुन हामीभित्रको एउटा आकाङ्क्षा थियो होइन, जुन सपना हामीहरूले देखेका थियौँ, यो गणतन्त्र आइसकेपछि होइन समाज यस्तो होला, देश यस्तो बन्ला,
यस्तो होला, दूरदराजका मान्छे पनि खुसी होलान्, गरिबका झुपडी पनि हाँस्लान्।
खुसी होलान्, अघि
गरिबले होइन, गरिबले म गरिब छु भन्ने शब्दलाई परिवर्तन गरेर म ठिकै छु सम्म भन्ला, होइन?
बन्ला। अघि तपाईँसित अफलाइनमा कुरा हुँदै थियो बाहुनाईको 1 नम्बर वार्डको कुरा होइन, त्यो सबभन्दा दूर दराजको क्षेत्र। अब हाम्रा त यहाँका मान्छेहरू कहिले बाहुनागीबाट, शान्तिनगरबाट, ज्यामिरगढीबाट, तपाईँको दुवागढीबाट कहिले नेतृत्वमा आउनै नदिने,
त्यो पछाडि परेको ठाउँ हो नि त, त्यहाँका मान्छेलाई केही पनि थाहा छैन भन्ने भ्रम पनि हुन्छ नि त।
त्यही त। अनि सबै चाहिँ यहाँ हुने खानेहरू होइन, केन्द्रका मान्छेहरू मात्रैलाई चाहिँ सबै थोक पुग्ने, उताकालाई उतै ठेल्दिँदा ठेलेको ठेलेकै ठेलेको ठेलेकै यो स्थिति सबैतिर देखियो के जेन सर, सबैतिर देखियो।
होइन, हाम्रै
हामीहरूले जुन उद्देश्यका साथ जुन एउटा चाहना इच्छा थियो, आम मान्छेहरूको जुन एउटा धारणा थियो, ती सबै चाहिँ दिवा स्वप्न जस्तो बनाइदियो।
होइन, लोकतन्त्र बहुदलीय व्यवस्था पछाडि लोकतन्त्र आइसकेपछि त आम जनताले केही परिवर्तन भयो। अहिले उहाँहरूले एउटा के भन्नुहुन्छ भने नि, आज भन्नै पर्छ, तपाईँले हाम्रो विरोध गर्न पाउनु भएको छ त, यो भयो भएन भन्ने अधिकार, प्रेस स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ, अभिव्यक्ति स्वतन्त्रता छ भन्नुहुन्छ। तर नबुझेको कुरो मान्छेले बोल्न मात्रै पाउँदा हुन्छ त, खान पाउनु परेन, लाउन पाउनु परेन, शिक्षा पाउनु परेन, स्वास्थ्य पाउनु परेन, त्यो दूरदराजको एउटा झुपडीले हाँस्न पाउनु परेन। उहाँहरूले जम्मा हामीलाई के भन्नुहुन्छ भने तपाईँहरूले हाम्रो विरोध गर्न पाउनु भएको छ त भनेको चाहिँ के भने हामीले अलिकति भ्रष्टाचार पनि गर्छौँ, हामीले कोनि के पनि गर्छौँ, यो पनि गर्छौँ। बाबा त्यो कुरो त लोकतन्त्र किन निरङ्कुश तन्त्रमा पनि त्यसका विरुद्ध त मान्छे बोलेकै हुन् नि, गलतलाई गलत भन्नलाई त
हो नि, हो नि। हिजो राष्ट्रिय सभागृहहरूमा खुल्ला मञ्चमा होइन मदन कृष्ण हरिवंशहरूले गाई जात्रामा तपाईँको चाहिँ पञ्चायतको उछित्तो काटेकै हो नि,
विरोध गरेकै हो होइन। पञ्चायत विरुद्ध नै आन्दोलन भएर त बहुदल आएको थियो त, त्यहाँ पनि जनताले बोलेरै ल्याएको हो नि त, होइन?
हो नि। यिनै नेताहरूले पनि त बोलेकै हो नि त,
त्यही त, उहाँहरूले कुनै व्रत बसेर त आएको होइन होला, बहुदल यो गणतन्त्र होम यज्ञ गरेर त आएको होइन होला।
आएको होइन। अब म यही गाई जात्रा प्रसङ्गलाई नै अगाडि बढाउँछु। यो पनि एउटा गजलै हो। माथिबाट च्याङ्रा ल्याऊ, माथिबाट च्याङ्रा ल्याऊ, तलबाट मुर्रा, कुन दिन प्याट्टै फुट्न सक्छ होस गर हसुर्दा। महँगीले आकाश छोयो हाम्रो पेट छ खाली, महँगीले आकाश छोयो हाम्रो पेट छ खाली, भए जति बेचिसक्यो बाँकी एक छ गुर्दा। गरिबका नि दिन आउँछन् भन्थे बाजे बजू, गरिबका नि दिन आउँछन् भन्थे बाजे बजू, खै कहिले पो आउने होला वाक्क भइयो कुर्दा। आश्वासनले हाम्रो आङ ढाकिएन हजुर, आश्वासनले हाम्रो आङ ढाकिएन हजुर, भन्दिन म तिमलाई हजुर भन्छु जिउँदो मुर्दा। कहिलेकाहीँ आक्रोशको चल्दा आँधी हुरी, बाहिर यसै निस्किदिन्छ के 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 फुर्दा।
एकदमै राम्रो र समसामयिक तपाईँले यो कविता सुनाउनु भयो। कस्तो भयो भने हामीले यो गाई जात्राको प्रसङ्गमै भन्नुपर्छ, हाम्रा नेता भन्नेहरूसँग एउटा अपेक्षा थियो क्या, विशेष गरी आज जो आफूलाई समाजवादी भन्नुहुन्छ, जो आफूलाई जनवादी भन्नुहुन्छ, क्रान्तिकारी भन्नुहुन्छ, उहाँहरूप्रति अलि बढी मान्छेको विश्वास भरोसा पनि थियो, केही गर्लान् यिनीहरूले भन्ने। तर देखियो के त भन्दाखेरि नयाँ धनी कम्पनी प्राली होइन जस्तो चाहिँ उहाँहरू देखिनु भयो क्या। अनि नयाँ राजा को चाहिँ त्यो फोरममा चाहिँ उहाँहरू पुग्नुभयो क्या।
हजुर
अनि उहाँहरूले के भन्नुहुन्छ भने यत्रो चाहिँ उसबाट आयो यो, हामीले बलिदान गरेर हामी जेल नेल बसेर, जेल नेल गरेर उहाँहरूले जेल बसे बापत उहाँहरूलाई चाहिँ यो सबै थोक गर्ने छुट छ त
हजुर, हो नि,
होइन? हामीले जेल बस्यौँ कोनि के बस्यौँ कोनि के बस्यौँ भन्नुभयो, जेल नबस्नेले चाहिँ केही पनि गरेनन् त यो देशमा। त्यसो भए केही गर्नलाई, मान्छे ठुलो हुनलाई, क्रान्तिकारी हुनलाई चाहिँ जेलै बस्नुपर्ने हो त?
त्यही त भनेको त। अहिले देखियो कि जेएन सर, अहिले सरासर के देखिँदैछ भने हामी सर यसो हेर्छौँ पनि, अहिले यो भ्रष्टाचारको हदम्यादको कुराहरू आएछ। हेर्नु न, देखादेखी यो हिन्दीमा भन्छ नि दिन दहाडे डकैती, तपाईँको कानुन बनाएर भ्रष्टाचार गर्न पाइने भनेको होला नि त। त्यो त हामीले खान पाउनु पर्यो, कानुन बनाएर भ्रष्टाचार गर्न पाउनु। 5 वर्ष हदम्याद राखेपछि त सकियो नि त त्यो त। 5 वर्षपछि त त्यसको बारेमा त त्यो त डिसमिस भयो, त्यो बारेमा त काहीँ कतै मुद्दै नलाग्ने भयो भनेपछि त
भनेको होइन, कतै यो कानुन बनाएर चाहिँ उहाँहरूले अहिलेसम्म गरेका ती राम्रा राम्रा कामहरूलाई चाहिँ ढाकछोप गर्नलाई पनि त होला नि त, होइन?
त्यही त भनेको त। 5 वर्ष कुनै पनि कुराको हद, तपाईँको नराम्रा कुराको हदम्याद हुन्छ र भने त्यो त त्यो बदमासी, त्यो फटाई, त्यो अपराधी,
होइन, राम्रा र नराम्रा दुईटै कुराको कुनै पनि हदम्याद हुँदैन, त्यो इतिहासमा दर्ज हुने कुरा हुन् नि, होइन?
त्यही त
एउटा नेताले देशका लागि यो गरौँ भनौँ भनेदेखि एकछिनका लागि टाढाको कुरा नगरौँ, मार्क्स र लेनिनले यो गरे, माओले यो गरे भन्ने कुनै हदम्याद हुन्छ त?
त्यो हुँदैन। त्यही त होइन।
हुँदैन होला नि उहाँहरू।
हाम्रै तपाईँको परम्परागत हाम्रा जिजु बाजे बराजु पुर्खाहरूले बनाएको एउटा उखानै सुनौ भने एक दिनको चोर 100 दिनको चोर त भनेकै छ नि त त्यहाँनिर त।
एक दिनको ढाँट 100 दिनको ढाँट, एक दिनको ठग 100 दिनको ठग।
एक दिनको डाँड, त्यसलाई पखाल्न सकिँदैन कि त्यस्ता कुराहरूलाई। अनि त्यो पखाल्ने हेर्नुहोस्,
होइन, उहाँहरू चाहिँ सधैँ नेता भइरहन चाहिँ हदम्यादले नछुने, होइन?
त्यही त
पार्टीका अध्यक्ष हुन हदम्याद उहाँहरूलाई उमेरको हदम्याद पनि केही पनि नलाग्ने, अनि
लाग्दैन, केही लाग्दैन। मृत्यु पर्यन्त अध्यक्ष हुनुपर्ने।
अध्यक्ष हुनुपर्ने उहाँहरू चाहिँ
अझ उहाँहरूले चाहनुहुन्थ्यो भनेदेखि त तपाईँको चाहिँ त्यो मरिसकेपछि पनि त्यो अध्यक्ष पद चाहिँ मानार्थ मेरै होस्।
उहाँहरूको त्यति सद्विचार छ उहाँहरूसँग, होइन?
त्यही त।
त्यति सद्विचार छ, त्यति सत्कर्मीहरू हुनुहुन्छ उहाँहरू।
अब अर्को एउटा, यो पनि गजलै हो, इज्जत भाउजूको मान भाउजूको, इज्जत भाउजूको मान भाउजूको, गर्न सकिन्न अपमान भाउजूको, न सामर्थ्य न तागत नै छ तिम्रो, न सामर्थ्य न तागत नै छ तिम्रो, निलामीमा राख्न इमान भाउजूको, आज्ञा सिरोपर्छ आदेश सिरोपर्छ, आज्ञा सिरोपर्छ आदेश सिरोपर्छ, काट्न सक्दिन फरमान भाउजूको, जसले जे भनुन् भन्न छुट्छ, जसले जे भनुन् भन्न छुट्छ, खस्किन दिन्न सम्मान भाउजूको, हो म प्रिय र विश्वासिलो देवर हुँ, हो म प्रिय र विश्वासिलो देवर हुँ, धेरै छ म माथि लगान भाउजूको, म ढाल बनेर उभिन्छु उनको खातिर, म ढाल बनेर उभिन्छु उनको खातिर, कायम राख्छु सधैँ अभिमान भाउजूको।
एकदमै राम्रो कविता। यो लोकतन्त्रमा यो बा भाउजूहरू भन्ने शब्द साह्रो चल्तीका शब्द भए क्या, होइन?
हजुर हजुर हजुर,
धेरै राम्रा काम गरेर पनि र कस्तो कस्तो काम गरेर पनि यस्ता खालका आउँछन् नि त, होइन?
आउँछन्।
अहिले चलन चल्तीका शब्द
अब यो उपमा नै दियो के, भाउजू बा दाई नानीको बा के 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 के, अब यसरी आए यिनीहरू।
बा दाई
हुन्छ, अब म एउटा कविता राख्छु। कविताको शीर्षक छ राँगाहरू। बिगबिगी छ, बिगबिगी छ, जताततै बिगबिगी छ, माथि मुर्रा राँगाहरूको बिगबिगी छ, तल भुरा राँगाहरूको बिगबिगी छ, भैँसीहरू परपरै तर्कनु परेको छ, बाटो छेकेर उभिएका उन्मत्त राँगादेखि डराएर गन्तव्यमा नपुगी बिचैबाट फर्कनु परेको छ। राँगाहरू नयाँ छन्, पुराना छन्, बुढा छन्, जवान छन्, दाँतिएका छन्, दाँत झरेका छन्, लोकल छन्, वर्णशङ्कर छन्, अघाएका छन्, भोकाएका छन्, स्थानीय छन्, आयातित छन्। अघाएकाले भोकाएकालाई टेर्दैनन्, वर्णशङ्करले लोकललाई हेर्दैनन्, पुरानाले नयाँलाई छेक्छन्, जवानले बुढालाई हेप्छन्, स्थानीय भन्दा आयातीतको भाउ छ, कसरी थलो कब्जा गर्ने त्यति मात्र दाउ छ, शङ्का छ, अविश्वास छ, त्यसले कति बेला सिद्ध्याउने हो भन्ने त्रास छ, अहिले गुडगुडी थामी नसक्नु छ, सिगौरी खेलेर राँगाहरूले भत्काउँदैछन् आफ्नै थलो, सुकाउँदैछन् आफ्नै आहाल खेल्ने पोखरी, चुडाएर दाम्लो बुर्कुसी मार्दैछन् र बनाउँदैछन् पाडापाडीलाई शरणार्थी। उन्मत्त राँगाहरूको डुक्राइबाट, मैमत्त राँगाहरूको जुदाइबाट त्रसित छन् गोठका सोझा गाई बाख्राहरू, त्रसित छन् साना साना बाछा र पाठाहरू।
एकदमै समसामयिक र सान्दर्भिक कविता सुनाउनु भयो सरले आज। र आज हामी गाईजात्रा संवादमा छौँ र हामी कसैप्रति लक्षित गरेर भन्दैनौँ, हामीले जे देख्यौँ, जे सबैले देखेको छ, जे हाम्रा कलाकारले कला प्रस्तुत गरिराख्नु भएको छ, राजनीतिका नाममा, व्यवस्थाका नाममा, के का नाममा उहाँहरूले जे जे कार्यक्रम हामी समक्ष ल्याउनु भएको छ, हामीले त्यही कार्यक्रमलाई चाहिँ उहाँहरूले यस्तो गर्नुभयो भनेको मात्रै हो, होइन?
उहाँहरूको प्रशंसा हो यो,
उहाँहरू त गदगद हुनुहुन्छ नि, हामीले गरेको कुरो यिनीहरूले भने भनेर, होइन? दुख मनाउ त उहाँहरूले गर्नु नै हुन्न, मान्नुहुन्न, किनभने त्यति धेरै उहाँहरू सहनशील बन्नुभयो भनौँ, होइन?
पक्कै मान्नुहुन्न।
थेत्तरो नभनौँ, उहाँहरूलाई सहनशील हुनुहुन्छ, भनेका कुराहरूलाई पचाउन सक्नुहुन्छ, धेरै ठुल्ठुला कुरा पचाउन सक्नेले।
हजुर, यो हाम्रो गाई जात्रा त के हो र अब जेएन सर, उहाँहरूको गाई जात्रा दिनै पछिको गाई जात्रा।
हामी दिनै पछि गर्छौँ, यिनीहरूले वर्षमा एकपटक गर्छन् भन्ने त हो, होइन? अब जाँदा जाँदै सरको एउटा कविता अथवा कुनै एउटा सिर्जना सुनौँ र आजको यो संवादलाई हामी यहीँ भिट मारौँ।
हुन्छ सर, यो गाई जात्रा कविता है यो चाहिँ। जाबो लिम्पियाधुरा लिपुलेक र कालापानीको के कुरा गर्नु, जाबो लिम्पियाधुरा लिपुलेक र कालापानीको के कुरा गर्नु, यहाँ राम आइसके, अयोध्या आइसक्यो, भोलि कृष्ण आउँछन्, अनि मथुरा आउँछ, गोकुल यहीँ छ। अब अलिक पछि हाम्रा घर घरमा करोडौँ करोडौँको खाम आउँछ। अब टाढा जानै पर्दैन, हामीहरूले हेर्दै गरौँ, यहीँ काशी प्रयाग र चारधाम आउँछ। चुच्चे नक्सा आइसक्यो, चुच्चे रेल आउँदैछ, विकासको र समृद्धिको खडेरीमा पनि उखान टुक्काको भेल आउँदैछ,
पानी जहाजले पानी खोज्दै होला, होइन?
जहाज आउँदैछ, रकेट आउँदैछ। बाँचुन्जेल मात्र होइन जेन सर, बाँचुन्जेल मात्र होइन, मरेपछि पनि मोज गर्नलाई कात्रोमै सिलाएको पकेट आउँदैछ।
एकदमै राम्रो।
धन्यवाद।
हुन्छ, आजको यो चौतारी संवादमा हामीले गाईजात्रे संवादलाई हामीले भनौँ न त्यो फोरम निर्माण गर्यौँ र हाम्रो उद्देश्य भनेको थापाई थापाई बिगार गर्नेहरूले हामीलाई चाहिँ होइन, आम जनताले हाम्रो कुन ढङ्गले हामीलाई मान सम्मान दिँदैछन् भन्ने बुझ्दा बुझ्दै पनि बुझ पचाउनेहरूलाई चाहिँ आजका यी संवादले, यी सृजनाले, हुन त उहाँहरू आफै स्वनाम त्यो हुनुहुन्छ, उहाँहरूलाई जतिसुकै पगरी गुथाइदिए पनि कम नै हुन्छ, होइन?
धन्य हुनुहुन्छ।
त्यसैले त कहिलेकाहीँ म कसै कसैले भनेको सुन्छु, धेरै नामहरू किन भन्ने, भ्रम छर्ने, ठग्ने, के अरे झुटो बोल्ने, के अरे अलिअलि तस्करी पनि गर्ने, अलिअलि के पनि खाने, यी दुनियाँ किन भन्नु, एउटै भनिदिउँ न नेता भने यिनीहरूलाई पुगिहाल्छ नि भन्ने कुरा, होइन? त्यस्तै उहाँहरूलाई सद्बुद्धि आओस् र आजका मिति उपरान्त उहाँहरूले सत्कर्मिताको, साँच्चैको सत्कर्मिताको काम गर्न सक्नुहोस्। यहाँले आफ्ना चोटिला, रसिला, खिरिला, झरिला सृजनाहरू पस्किदिनु भयो। चौतारी पोस्ट अनलाइनको यो गाईजात्रा संवादमा यहाँहरूलाई हामी ज्ञानेन्द्र ढुङ्गाना, कवि ज्ञानेन्द्र ढुङ्गाना अनि म जीएन शर्मा, हामी दुवैको तर्फबाट यहाँहरूलाई गाई जात्राको शुभकामना पनि दिन चाहन्छौँ र सरले पनि आएर आफ्ना प्रस्तुतिहरू राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद जेएन सर, मलाई यो मौका दिनुभयो। साँच्चै हाम्रो समाज अत्यन्त विकृत मनोविज्ञानतर्फ गइरहेको छ। हामी जस्ता मान्छेहरूले त्यो सञ्चारको माध्यमबाट हुन्छ, कलमको माध्यमबाट हुन्छ, अरू माध्यमबाट हुन्छ, यो समाजलाई सही दिशामा ल्याउन सकेनौँ भने हाम्रा भावी पुस्ताहरूको भविष्य चाहिँ साँच्चै अन्धकार छ।
होइन, उनीहरूले हाम्रा कुरा सुन्दैनन् भनेर हामी किन चुप लाग्ने? हामी बोलेको बोलै गर्ने हो नि।
चुप लाग्ने हो। हामीले हाम्रो तर्फबाट गर्ने कर्तव्य चाहिँ पुरा गर्नै पर्छ।
उनीहरूले पो उनीहरूको कर्तव्य पुरा गरेनन् त, होइन?
हजुर,
उनीहरूले उनको कर्तव्य पुरा गरेनन् भनेर हामी कहाँ चुप लाग्ने हो र?
चुप लागेर नबस्ने हो। तपाईँले पनि यो मौका दिनुभयो मलाई यहाँ निम्ता गरेर बोलाएर आफ्ना सिर्जनाहरू प्रस्तुत गर्ने समय उपलब्ध गराउनु भयो। यसका लागि तपाईँलाई र यो चौतारी पोस्ट अनलाइनलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्छु। नमस्कार।